आज हाम्रो राष्ट्रिय खेलकुद परिषदका बोर्डका साथीहरू बसेर जुन किसिमको यो विगत चाहिँ 4-5 महिनादेखि यो हाम्रो खेलकुद क्षेत्रमा अन्यलता छाएको छ, यसको निकासको निम्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सबै साथीहरू मिलेर युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू महेश्वर राज भट्टराईसँग चाहिँ यसको निकासको निम्ति हामी आएका थियौँ। तर उहाँले आज चाहिँ अब मिटिङ भएको हुनाले उहाँले भेट्न चाहनु भएन र हामीले ज्ञापन पत्र बुझाएका छौँ र ज्ञापन पत्रमा यो राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको लगभग चाहिँ 1.5 वर्ष हुन गएको छ। त्यस कारणले गर्दा यो बोर्डको बैठक छिटोभन्दा छिटो चाहिँ बस्नुको निम्ति हामीले उहाँलाई अनुरोध गरेका छौँ र लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ र उहाँको भनाइअनुसार अब अहिलेको परिस्थितिमा सदस्य सचिव नभएको हुनाले गाह्रो छ भन्ने कुरा छ। तर ऐन अनुसार हामीले बुझेअनुसार उहाँले उपाध्यक्षले पनि बोर्डको बैठक बसाउन सक्नुहुन्छ भन्ने चाहिँ ऐनको चाहिँ प्रावधान जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रो चाहना यो व्यक्तिगत स्वार्थभन्दा पनि म यहाँ बस्नु नबस्नु त्योभन्दा पनि खेलकुदमा आबद्ध भएका खेल र खेलाडीको लागि विकासको लागि अब जुन किसिमको खेलकुद परिषदभित्र जुन किसिमको अन्यलता छ त्यसको निकासको निम्ति हामीले चाहिँ उहाँलाई यो चाहिँ आह्वान गरेका छौँ र मलाई लाग्छ यो कुरा उहाँले एकदम पोजिटिभ रूपमा लिनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।